नमस्कार, म नोएल शर्मा है। विशेष गरी सिक्किममा 371F पूर्ण रूपले लागू हुन सकेको छैन। अनि म यहाँबाट भारत सरकारलाई लिखित रूपमा सार्वजनिक गर्नुहुन्छ भनेर म यहाँबाट भन्न चाहन्छु। यदि दार्जिलिङ कहाँको भूभाग हो, यदि सिक्किमको भूभाग हो भने दार्जिलिङमा पनि 371F पूर्ण रूपले लागू हुनुपर्छ। अनि अर्को कुरा, सिक्किम एउटा इस्ट इन्डिया कम्पनीले है ब्रिटिसलाई लिजमा दिएको हो त्यति बेला राजाले भनेदेखि आज यो कालिम्पोङ दार्जिलिङ एकदमै यो कुरालाई धेरै समस्याको कारणले गर्दा आज हिमालको टुप्पासम्म छुइरहेको छ। त्यसले गर्दा हामी सेन्सिटिभ बोर्डर एरियामा छौँ, सेन्सिटिभ जग्गामा छौँ। त्यसले गर्दाखेरि भारत सरकारले दार्जिलिङ यदि सिक्किमको भूभाग हो भने चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। अनि सिक्किममा आज 371F है आज यदि पूर्ण रूपले लागू थियो भने सिक्किममा CAA कसरी लागू भयो भारत सरकारलाई म प्रश्न गर्न चाहन्छु। अनि NRC कसरी लागू भयो म भारत सरकारलाई प्रश्न गर्न चाहन्छु। अनि ONORC कसरी सिक्किममा लागू भयो यहाँबाट म प्रश्न गर्न चाहन्छु। यसमा स्टेट गभर्मेन्टको कुनै पनि रोल छैन मलाई जहाँसम्म लाग्छ, किनभने भोलिको दिनमा दार्जिलिङ या सिक्किम यदि दार्जिलिङको भूभाग सिक्किमको हो भने भारत सरकारले चाँडोभन्दा चाँडो यस विषयलाई चाहिँ गम्भीरता लिएर अनि आउने दिनहरूमा यहाँको जनताले अनि सिक्किममा भएको जनताले चाहिँ एकदमै न्याय पाउनुपर्छ। अनि अर्को कुरा, आज 371F मा चाहिँ आज कुनै पनि कम्पनी आउनुको लागि रोकथाम छैन है, कुनै पनि कानुनहरू स्टेटमा इम्प्लिमेन्ट हुनुको लागि रोकथाम छैन भनेदेखि चाहिँ आज 371F चाहिँ खालि गरिब दुखीलाई जग्गा जमिन किनबेच गर्नुमा मात्रै लागिरहेको छ। त्यसले गर्दाखेरि यदि दार्जिलिङको भूभाग साँच्ची नै सिक्किमको हो भने चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब 371F दार्जिलिङमा पनि लागू हुनुपर्छ। अनि सिक्किम र दार्जिलिङको अर्थतन्त्र व्यवस्थालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर यहाँबाट।
यो दार्जिलिङ सिक्किम एकीकरण को यो मर्जरको कुरा छ है, यो कतिको सम्भव छ, यो के लाग्छ तपाईँ?
यो त हेर्नुहोस्, सिम्पल कुरा छ नि है। यहाँनिर हामी रोडमा निस्केर आन्दोलन गरेर हाम्रै दाजुभाइ दिदीबहिनी मारामार गरेर पाउने कुरा होइन। यो एउटा इतिहासले पनि भन्दैछ भने अनि कानुनी तौरले पनि यदि सिक्किमको भूभाग भन्दैछ भने यो एउटा सिम्पल कुरा हो है, यो सिम्पल कुरा हो। भारत सरकारले चाह्यो भने यो एकै दिनको कुरा हो, किनभने हामी त हाम्रो त देश थियो नि त होइन, हामी त देशको मालिक हौ नि त। किनभने हामी त हाम्रो जन्म नै हाम्रो जनगण मनसँग हामी जन्मियौँ भनेदेखि हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ होइन। भनेपछि यो एउटा सिम्पल कुरा छ। सिक्किम र दार्जिलिङ एकीकरण हुँदाखेरि कसैले रोक्दा र छेक्दा छेकिने कुरै होइन। यो एकदमै यो सम्भावना छ। अनि यहाँनिर मलाई लाग्छ सिक्किम दार्जिलिङ एकीकरणको भोलि गएर आवश्यक नै सायद यो हुने कुरा हो। अनि यसमा कसैले छेक्दा पनि छेकिनेवाला छैन, रोक्दा पनि रोकिनेवाला नै छैन।
तर सिक्किमबाट त यो दार्जिलिङ सिक्किम मर्जरको प्रसङ्गमा धेरै विरोधहरू भएन।
हेर्नुहोस्, जुन खालको विरोध हुँदैछ आज सिक्किममा, मैले भने त तपाईँलाई 371F चाहिँ एउटा राजनीति पोलिटिकल लिडरहरूलाई एउटा भोट माग्ने भाँडा मात्रै हो, भोट माग्ने भाँडा मात्रै हो। अनि आज हेर्नुहोस् न, सिम्पल कुरा, आज सिक्किममा यत्रो ठुल्ठुलो भ्रष्टाचारहरू हुँदाखेरि चाहिँ किन 371F ले चाहिँ आज कारवाही हुनु सकेन होइन र? सिम्पल कुरा छ नि त होइन।
आज किन चाहिँ 371F ले आज प्रोटेक्ट 371F छ भनेर प्रोटेक्ट गर्दछ? किन सिक्किममा सिबिआई आउनु सक्दैन? सिक्किममा आज जब हामी 22औं राज्यको हामी अभिन्न अङ्ग भएपछि आज भारत सरकारले जुन हामीमाथि दिएको धनराशि, आज जुन खालको हामीलाई सिक्किमलाई दिएको जुन चाहिँ बजेट छ, त्यो बजेटले त सायद सिक्किम र दार्जिलिङ त आज सिङ्गापुर पो हुन्थ्यो, सिङ्गापुर हुन्थ्यो। तर सही ढङ्गमा युटिलाइज भएको कारण भएको भए। तर आज भारत सरकारले दिएको बजेट पनि आज भ्रष्टाचार भएको कारणले गर्दा चाहिँ आज सिक्किम चाहिँ स्विजरल्यान्ड होइन, सिक्किम चाहिँ सायद टोड्काल्यान्ड भइसकेको छ। त्यसले गर्दाखेरि यदि सिक्किम, यदि दार्जिलिङ साँच्ची नै सिक्किमको भूभाग हो भने चाहिँ भारत सरकारले चाँडोभन्दा चाँडो लिखित रूपमा सार्वजनिक गर्नुपर्छ। अनि भोलिको दिनमा जब भारत सरकारले लिखित रूपमा सार्वजनिक गरेपछि यहाँ कसैले छेक्दा कसैले रोक्दा चाहिँ रोकिँदैन भनेर यहाँबाट यही भन्न चाहन्छु।
नोएलजी,
हेर्नुहोस्, जुन चाहिँ आरसी पौडेल साहबको जुन एउटा सुप्रिम कोर्टमा केस थियो है, त्यो केसमा त भन्नु नै पर्यो नि, हाम्रो नेपाली सिट पनि थियो, हाम्रो नेपाली सिट पनि आज गुमेको छ भन्नु नै पर्दाखेरि। हामीले नेपालीले पाउनुपर्ने सिटलाई पनि है धेरै चर्चा भयो होइन। आज हेर्नुहोस्, हाम्रो सङ्घर्ष सिटहरू जिउँदो छ होइन। आज पपुलेसनको आधारमा हेऱ्यौँ भने त होइन, आज नेपाली सिट पनि एउटा पोसिबल थियो नि त। तर हाम्रै मान्छेको कारणले गर्दा सही टाइममा नमागेको कारणले गर्दा चाहिँ हाम्रो सिट पनि गुम्नु पर्यो, गुमाउनु पर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस्, जति पनि आज लिम्बू तामाङकै, आज हेर्नुहोस् लिम्बू तामाङकै सिटको विषयमा कुरा गर्नु हो भने होइन र, आज हाम्रो त सिक्किममा मुख्यमन्त्री त तामाङबाट बिलोङ गर्नुहुन्छ होइन र। आज लिम्बू कम्युनिटीबाट हाम्रो डाक्टर इन्द्रहाङ भाइ त सांसद हुनुहुन्छ होइन। मलाई लाग्छ काहीँ न काहीँ बडा भैयालाई छोटा भैयाहरूले मनी लगाएको छ कि जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि सिक्किम र दार्जिलिङको जुन चाहिँ एउटा विवाद छ, भारत सरकारले चाह्यो भने र यहाँ कुनै पनि कुरा सम्भव छैन। अन्तमा गएर सिक्किम एकीकरण बाहेक यहाँ न त गोर्खाल्यान्ड हुने सम्भावना छ, यहाँ त न अन्य कुनै हुनेको सम्भावना छ। एउटा मात्रै विकल्प हो, त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। यो त मैले भनेको होइन नि त, आज कानुनले भनिरहेछ नि त होइन र, कानुनले भनिरहेछ, आज तपाईँको संविधानले भनिरहेको छ होइन र। किनभने हेर्नुहोस् न, सिक्किममा आज 371F पूर्ण रूपले लागू हुन्थ्यो भने त आज तपाईँहरूले देखिराख्नु भएको छ त होइन, होइन? किन आज पूर्ण रूपले लागू हुनु सकेको छैन? कुछ त गडबड छ होइन, यसमा सिम्पल कुरा छ नि।
यो दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर अब तपाईँ सिक्किम फर्केपछि सिक्किममा पनि यो माथि तपाईँले कुनै पहल गर्नुहुन्छ या के हो?
हेर्नुहोस्, यो समयको माग हो, आवश्यकता परेको आधारमा सिक्किममा एउटा कुरा तपाईँहरूलाई म यहाँबाट क्लियर भन्न चाहन्छु, जो बुद्धिजीवी छन् आज धेरैभन्दा धेरै मानिसहरूले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण नै उहाँहरूले चाहनुहुन्छ। आज जोहरूलाई चाहिँ एउटा पोलिटिकल लिडरहरूले एउटा पोइजन हालेको छ है, जसले चाहिँ राजनीति रोटी सेक्नुको लागि अनि राजनीतिक एउटा प्रोपोगन्डा गर्नुको लागि चाहिँ 371F भन्दै उहाँहरूले छेकथाम गर्ने काम हुँदैछ। अनि 371F को सिक्किममा पूर्ण रूपले डाइल्युट भएको छ। यदि सिक्किम दार्जिलिङ एकीकरण भविष्यमा हुनु सक्दैन भने, मैले भनिहालेँ है, हुनु सक्दैन भने आज सिएए जस्तो, एनआरसी जस्तो, अनि ओएनओआरसी जस्तो, अनि अहिले भर्खरै मात्रै सुप्रिम कोर्टले जुन भारतभरिको डोमिसलहरू रद्द गरिएको छ होइन, हामी पनि 22औं राज्यको, हामी सिक्किम पनि पर्छौँ।
अनि आज सरकार चुप लागेर बस्नु अनि अहिलेसम्म पब्लिक माझमा सरकारले कुनै पनि पहल नगर्नु भनेको मतलब चाहिँ यहाँ केही न केही चाहिँ छ लुकेको।
Thank you.